सासू हराएको कहिले देखे?
हजुर, असार 7 गते हराएको।
के हो, केही बिरामी थियो? मानसिक अवस्थाहरू कस्तो थियो?
त्यस्तै मानसिक अलि ठिक थिएन अनि उपचारको लागि ल्याएर आएको थियो। अनि 6 गते ल्याउनु भएको थियो, बिहानै 7 गते हराउनु भयो। खोज्दैछु, अब त्यत्तिकै त बसेको छैन। अब भ्याउने बेला अब यता नि भाइ मरेर हामीलाई टेन्सन छ, अब यता नि खोज्नुपर्ने यता नि हिँड्नुपर्ने गर्दा गाह्रो हुन्छ। घिउ नि सिद्धिएको छैन, अब यही 15 गते हो, त्यही हो।
बिचरा एउटा बुहारीले आफ्नो सासूलाई खोजिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ।
पीडा त हुन्छ नि, अब बुढो विदेशमा हुनुहुन्छ, उहाँलाई झन् बढी टेन्सन।
तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द, उहाँको सासू चाहिँ कोठाबाट निस्केर हिँड्नु भएको, अलि मानसिक अवस्था पनि ठिक छैन रहेछ। यदि तपाईँहरूले कतै देख्नुभयो भने चाहिँ, उहाँ जस्तो व्यक्ति देख्नुभयो भने चाहिँ तपाईँले हाम्रो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र नजिकैको प्रहरी चौकीमा गएर तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। के लाग्छ, अब भेटिन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
खै भेटिन्छ कि जस्तो त लाग्छ, तर हामीले पनि कतै भेटेन कि खोज्यौ। अब तपाईँहरूले सबैले भेटिनुहुन्छ भने सम्पर्क गर्नुहोला।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। नमस्ते दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यतिखेर एकजना दिदी आउनु भएको छ, उहाँको चाहिँ सासू हराएको एक महिना जति भएछ लगभग। कसरी हरायो, कहाँबाट हरायो, यसै विषयमा हामी कुराकानी गर्नेछौँ र उहाँको सासूको फोटो पनि हामी स्क्रिनमा राख्नेछौँ। तपाईँहरूले कतै देख्नुभयो भने तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँको नम्बर पनि राख्नेछौँ उहाँको आफन्तको। स्वागत छ।
नमस्ते, म यहाँ जोरपाटीबाट।
कहाँदेखि आउनुभएको? जोरपाटीबाट। सासू हराएको कहिले देखे?
हजुर, असार 7 गते हराएको।
असार 7 गते।
हजुर,
कति भयो हराएको?
एक महिना भयो आज ट्याक्कै।
एक महिना भइसक्यो।
हजुर, स्वयम्भू जगटोलबाट।
कहाँबाट हरायो? स्वयम्भूबाट।
हजुर,
कसको कोठाबाट हराएको? तपाईँ जोरपाटी जेठाजुको?
जेठाजुको कोठाबाट। हजुर,
के भनेर बाहिर कतै के भनेर निस्किनु भएको थियो कि
बाहिर केही पनि त्यस्तो थाहा भएन, त्यो भित्रै हुनुहुन्थ्यो। जेठानीहरू चाहिँ उता जानुभएको थियो पान थाप्न, अनि जेठाजु बाहिर निस्किनु भएको थियो। त्यतिखेर कतिखेर निस्किनु भयो त्यो थाहा भएन।
कतिखेर निस्किनु भयो थाहा छैन। के हो, केही बिरामी थियो? मानसिक अवस्थाहरू कस्तो थियो?
त्यस्तै मानसिक। अनि 6 गते ल्याउनु भएको थियो, बिहानै 7 गते हराउनु भयो। 6 गते बेलुका ल्याउनु भएको थियो, अनि भोलिपल्ट त हराइहाल्यो। अनि खोजेको कतै भेटेन, त्यही भएर।
उपचारको लागि लिएर आउनु भएको थियो?
हजुर हो,
मानसिक अवस्था अलिक ठिक थिएन?
ठिक थिएन। पहिला पनि एकचोटि गरेर पठाएको हो, अनि भएन फेरि ल्याएको हो, अनि हराउनु भयो।
के भएको खास, होसै नभएको कि अलिअलि होस भएको जस्तो?
होस त भएको जस्तो पनि अब मान्छेहरू चाहिँ चिन्ने, तर के भएको अब त्यस्तै थाहा भएन। त्यो खै एकहोरो हिँड्ने कि हिँडेपछि थाहा नहुने मान्छे चाहिँ चिन्ने, फेरि चिन्छ, हामीलाई त चिन्नुहुन्छ।
हिँडेको हिँडेकै मान्छे चाहिँ चिन्छ हो? एकचोटि फोटो देखाउनु त।
यता उठ्यो
तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द, उहाँको सासू चाहिँ कोठाबाट निस्केर हिँड्नु भएको, अलि मानसिक अवस्था पनि ठिक छैन रहेछ। यदि तपाईँहरूले कतै देख्नुभयो भने चाहिँ, उहाँ जस्तो व्यक्ति देख्नुभयो भने चाहिँ तपाईँले हाम्रो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र नजिकैको प्रहरी चौकीमा गएर तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। अब
चौकीमा पनि हामीले निवेदन दिएकै हो।
निवेदन दिनुभयो चौकीमा?
हजुर, स्वयम्भूबाटै हो।
कहाँको चौकीमा दिनुभयो निवेदन चाहिँ?
अनि फेरि हामीले यहाँ बौद्ध जोरपाटीतिरबाट नि हुन्छ कि भनेर बौद्धतिर चौकीतिर पनि गएँ, त्यहाँ एक ठाउँ दिएपछि नहुँदो रहेछ। त्यही भएर त्यो पहिल्यै दिएकै हो, हराएकै दिनमा दिउँसो।
हराएकै दिनमा प्रहरी चौकीमा पनि दिनुभयो।
हजुर, 7 गते दिएको, अहिलेसम्म भेटेन।
के लाग्छ, अब भेटिन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
खै भेटिन्छ कि जस्तो त लाग्छ, तर हामीले पनि कतै भेटेन कि खोज्यौ। हामी नि त्यत्तिकै त बसेन, खोजे खोजे हो, तर अहिलेसम्म भेटेन।
खोजेको खोजेको है।
हजुर, भेटेन।
तपाईँ बुहारी, कुन चाहिँ बुहारी?
हजुर, म कान्छी,
कान्छी? माया लाग्छ सासूको?
माया त लागिहाल्छ नि, आफ्नो परिवारको माया लाग्दैन।
त्यही भएर पनि खोज्दै खोज्दै आज मिडियासम्म आउनुभयो है।
हजुर
जस अब उहाँलाई खोज्नको लागि तपाईँहरूले निरन्तर प्रयास गरिराख्नु भएको छ, तपाईँको परिवारै होइन, जस भेटिनुहुन्छ भन्ने हामीलाई पनि आश लागेको छ। ठिकै छ, स्क्रिनमा हामी उहाँको फोटोहरू राख्नेछौँ, तपाईँको नम्बर राख्नेछौँ, हाम्रो पनि नम्बर राख्नेछौँ होइन। देख्नुहुने कोही व्यक्तिले हामीलाई हेरिराख्नु भएको छ भने पक्कै भेटिनुहुन्छ।
हजुर, अब उता दाइहरूले पनि खोज्नु भइरहेछ, जेठाजु जेठानीहरू। अब यता पनि हामी खोज्छौँ, खोइ भेटेन। अब भेटिन्छ
त्यस्तो खासै त्यस्तो केही घर झगडा त केही भएको थिएन नि?
के थिएन त्यस्तो त, उपचारको लागि भनेर ल्यायो। अनि
उपचारको लागि अब उहाँ चाहिँ हिँड्ने बानी भएको भएर निस्किनु भयो कि भन्ने लाग्यो हो।
हजुर, हिँडेपछि एक हजुर हिँडेपछि एकरो हिँड्ने, फेरि मान्छे चिन्ने, मान्छे चिन्ने तर एकरो हिँड्ने त्यस्तै।
मान्छे चिन्ने हिँडे हिँडे। हेरेर बस्नुभएको दर्शकले के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूले सबैले यसो भेटिनुहुन्छ भने सम्पर्क गर्नुहोला। अब फोटो यहीँ छ, अब कतै भेटिनु भयो भने मलाई सम्पर्क गरिदिनु होला, त्यही भन्न चाहन्छु।
आफ्नो परिवारको सदस्य हराउँदा कति पीडा त भयो होला नि होइन घरमा?
पीडा त हुन्छ नि, अब बुढो विदेश हुनुहुन्छ, उहाँलाई झन् बढी टेन्सन।
ए तपाईँको श्रीमान चाहिँ विदेशमा, जस आमा हरायो भन्दाखेरि जस उहाँलाई पनि पीडा भयो।
हजुर धेरै
फोन गरे गरे गर्नुहुन्छ,
खोज्न गएन कि भन्नुहुन्छ नि,
खोज्न गएन भन्नुहुन्छ,
खोज्यो अब भेटेन होइन, अब भेट्न यसो उता खोज्न जाऊ भनिरहनुहुन्छ, अब उसले नि अब भेटेन, अब खोज्दै चाहिँ गर भन्नुहुन्छ, त्यही हो।
भावुक हुनुभयो। पक्कै पनि उहाँको श्रीमान चाहिँ उहाँको छोरा चाहिँ विदेशमा हुनुहुँदो रहेछ। अनि विदेशबाट पनि फोन गरेर चाहिँ खोज्नु भन्ने खालको कुराहरू पनि, तर बिचरा एउटा बुहारीले आफ्नो सासूलाई खोजिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ। हिजो पनि आउनु भएको थियो उहाँहरू, म नै अलिकति कार्यव्यस्तताको कारण समय दिन सकिनँ, आज पनि आउनुभयो। उहाँले खोजिराख्नु भएको छ। एउटा बुहारीले एउटा सासू कहिले पनि आमा बन्न सक्दैन भनिन्छ नि, तर त्यो होइन, सबैको बुहारी एउटै हुँदैन, सबैको सासू आमा पनि एउटै हुँदैन कि। तर एउटा बुहारीले आज आफ्नो सासू आमालाई खोज्नको लागि यति धेरै भौतारिँदै पनि हिँडिराख्नु भएको छ, खोजिराख्नु भएको छ। पक्कै पनि उहाँ बाहिर बसेर पनि हेर्नुहुन्छ होला होइन? किन आँसु आएको?
अब यस्तै भावुक त भइहाल्छ नि।
नरुनु, भेट्नुहुन्छ त्यही भन्नु न तपाईँको श्रीमानलाई के भन्नुहुन्छ?
खोइ हेर हजुर
अहिले गइराखेको छु भनेर भनिराख्नु भएको छ नि।
त्यस्तै भनिरहेको छु, अब खोज्दैछु, अब त्यत्तिकै त बसेको छैन। अब भ्याउने बेला अब यता नि भाइ मरेर हामीलाई टेन्सन छ।
ए भाइ बित्नु भएको तपाईँको के भएर?
हजुर खोइ यहाँ हस्पिटलमा मर्या हो, घिउ नै सिद्धिएको छैन, अब यही 15 गते हो, त्यही हो।
भनेपछि भाइ बितेको केही समय नहुँदै अब फेरि सासू आमा हराउनु भयो।
पहिला हराउनु भएको, अनि फेरि भाइ चाहिँ अस्ति 25 गते यहाँ हस्पिटल मऱ्यो कि, हामीलाई त थाहै थिएन त्यो भाइ मरेको पनि, यहाँ मरिसकेर मात्रै भेटेको हामीलाई त,
जस्तो तपाईँको आफ्नै भाइ?
हाम्रो दाइको छोरा।
ए
अब यहाँ घिउ पनि सिद्धिएको छैन नि त, अब यता नि खोज्नुपर्ने यता नि हिँड्नुपर्ने गर्दा गाह्रो हुन्छ, त्यही हो।
हुन्छ, हस्।
धन्यवाद।